बोकेर कोर्टको खल्तीमा हालेर अर्डर अर्डर गर्नेमा त्यो ड्याङ ड्याङ हालेर चाहिँ उहाँहरूको चाहिँ हातमा हुन्छ? हुन्छ हुँदैन। अब मेरो माग हो फाँसीको सजाय पनि हुनु पर्यो। मुडको मुड जोड्ने चलन भनेपछि मैले कसैलाई एक थप्पड हान्ने भनेदेखि मैले दुई थप्पड खान्थेँ, हात काट्यो भनेदेखि मेरो पनि हात काटिन्थ्यो लगेर टुणी खोलमा राखेर। मैले अधिकांश प्रहरीहरू चाहिँ बिकुवा हुन्छन्, बिकिरहेको हामीले देखिरहेका छौँ।
कानुनमा एउटा सिद्धान्त छ, न्याय दिएर मात्रै हुँदैन, दिएका कुराहरू महसुस पनि हुनुपर्छ। अहिले रञ्जनको केसमा त्यस्तै भइरहेको छ। समाजका मान्छेहरूले, समाजका व्यक्तिहरूले न्यायको महसुस गर्नै सकिरहेका छैनन्। हामी त्यही विचारलाई लिएर यहाँ जनताको, विशेष गरी यो चलचित्रकर्मी तथा युवा विश्लेषक हरि उदासीजीको हामी भनाइहरू यो अन्तर्वार्ताद्वारा लिन गइरहेका छौँ। हरिजी, स्वागत छ।
Thank you so much, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अहिले यो रञ्जनको केसमा हजुरलाई कस्तो लाग्छ? के समाजले
यो रञ्जन केसमा यस्तो छ, जस्तो कानुनी कुरा गर्नुपर्दाखेरि अब कतिपय कुरा यस्तो हुन्छ, जस्तो कानुनले तोकेका कुराहरूमा अब हामीले पनि विमति जनाउनु भन्दा पनि होइन, हाम्रो देशको कानुन कस्तो छ भन्ने कुरा चाहिँ प्रश्न आउँछ। यो रञ्जनको केसले कतिपय अब जनताहरूले चाहिँ रञ्जनलाई अब चाहिँ सर्वस्वसहित हरण भएको रञ्जन 8 वर्षमा निस्किँदाखेरि, 8 वर्षमा चाहिँ उन्मुक्ति पाउँदाखेरि सरस्वती पब्लिकले हेर्दाखेरि हाम्रो देशको कानुन फितलो भन्नु स्वाभाविक हो। तर कानुनले दिएको कुरामा अब तपाईँलाई पनि थाहा छ, कानुनले त्यसलाई कटौती गरेर विभिन्न चाहिँ सभाहरूमा, विभिन्न चाहिँ फेस्टिभलहरूमा त्यसलाई कटौती गर्दै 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 ल्याउने एउटा हामीसँग चलन छ। त्यो कुरा त पब्लिकलाई थाहा हुँदैन, एउटा कुरा त्यो रह्यो। र यो भन्दै गर्दाखेरि साँच्चै नै हाम्रो देशको कानुनमा दुई तिनवटा कुराहरू कमी कमजोरी देख्छु। म कानुनभन्दा माथि जान खोजेको होइन। हामी कहाँ सबभन्दा वकिलको एउटा चाहिँ लोगो कालो कोट, कालो भनेको विरोध हो, जसले कालो कोट लगाएर बहस गर्छ त्यसले के न्याय दिन्छ भन्ने जस्तो एउटा कुरो। र कानुनको लोगो अर्को जुन जुन ब्ल्यान्ड भएर एउटा अन्धो तराजु जो चाहिँ उचालिरहेको कुरा जहाँ छ, त्यो जसले त आँखामा पट्टी बाँधेर चाहिँ एउटा चाहिँ न्यायको मूर्तिमा उभिएको हुन्छ, त्यो आफै का अन्धो भइसके पछाडि कसरी न्याय दिन्छ भन्ने खालको कुरो जस्तै अब यहाँ ल्याएर जोड्न चाहन्छु। यसो उन्मुक्ति पाउँदै गर्दाखेरि संसारको कानुनभित्र त्यो हुँदैन। फाँसीका कानुन छ, अन्तर्राष्ट्रिय हेर्ने भनेदेखि फाँसीको कानुनसम्म छ, तर हाम्रो देशमा चाहिँ अपराधले उन्मुक्ति पाउने कानुन छ, यतातिर गलत छ। अरे राष्ट्रपतिको जन्मदिनको चाहिँ उपलक्ष्य होस् अथवा कुनै फेस्टिभल होस्, त्यो घटाउँदै घटाउँदै आउँछ, सर्वस्वसहित हरण भइसकेपछि त्यो त जानु पऱ्यो नि त, जेलमा कुहिनु पऱ्यो नि त। तर हामी कहाँ त्यो छैन। सर्वस्वसहित हरण भएको केसमा त यस्तो हुन्छ भनेदेखि अरू 5 वर्ष 10 वर्ष 7 वर्षको जेल सजाय त कसरी विश्वास गर्ने होइन, त्यस्तो हुन्छ। पछि यही कुरा मैले जोड्न चाहेँ, सुस्मिताको केस अहिलेसम्म पनि उनीहरू खुसी भइरहेको अवस्था, दीप प्रज्वलन गरेको, अब चाहिँ न्याय पाउँछ भने प्रहरी प्रशासनले त्यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ अब आजीवन जेल सजाय पाउँछ भन्ने कुरालाई पनि कसरी विश्वास गर्ने? यसरी घुम्दै जाँदा रुकुमसम्म पनि जाउँ भने रुकुममा चाहिँ एकपछि अर्को गरेर त्यहाँका चाहिँ अपराधीहरूले उन्मुक्ति पाइरहेका छन् भनेपछि हाम्रो देशको न्यायपालिका, कानुनका ठेलीहरू, प्रशासनहरू रातारात बिक्री हुने कुरा स्वाभाविक नै हो, बिक्री भइ पनि रहेका छन्। भनेपछि रञ्जनको केसमा सरस्वती हेर्नु पर्दाखेरि श्रीमतीको त्यस्तो विभत्स तरिकाले चाहिँ एउटा टुक्रा टुक्रा चाहिँ पारेर काटेर त्यसपछि जलाइएर चाहिँ मारेको घटना आफ्नै श्रीमतीलाई चाहिँ त्यस्तो भनेपछि अब अहिले चाहिँ चोलेन्द्रजीले चाहिँ त्यसलाई न्यायाधीश चोलेन्द्रले चाहिँ अब होइन बच्चाहरूको चाहिँ रेखदेखको लागि हेर्नको लागि भनेपछि त अब भरे भन्दा त त्यता त जवान छोरा भएकोले त्यस्तो हुन्छ नि, त्यो भर्खर चाहिँ दुधे बालक चाहिँ भयो भने त त्यो छ्याप छ्याप काट्दै भइहाल्यो नि त, बच्चाको लागि हेर्ने भनेर चाहिँ थन्काइदिए भए चाहिँ निकाल्दै भइहाल्यो भनेपछि यस्तो खालको एउटा ब्ल्यान्ड खालको एउटा चाहिँ हामी कहाँ सबभन्दा ठुलो कुरो, हामी कहाँ अब संविधानभन्दा माथि गएर कुरा गर्नु खोजेको होइन कि हामी कहाँ कानुन नै फितलो भएको कारणले गर्दाखेरि यस्ता किसिमका घटनाहरू घटिरहेका छन्। र यो जहिलेसम्म हाम्रो देशको कानुन संविधानका धाराहरू चेन्ज हुँदैनन् तहिलेसम्म चाहिँ यस्ता चाहिँ धेरै चाहिँ रञ्जनहरू चाहिँ ले उन्मुक्ति पाउँछन् र धेरै चाहिँ एउटा अपराध जस्तोमा चाहिँ झन् प्रायोरिटी चाहिँ पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो खालको कानुन हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कानुन हाम्रो देशमा यस्तो हुनु पर्यो। अब मेरो माग हो फाँसीको सजाय पनि हुनु पर्यो होइन, हाम्रो देशमा फाँसीको सजाय हुने कानुनलाई पनि ल्याउनु पर्ने हुन्छ। अब हामी चाहिँ पश्चिमाका कुराहरू गर्छौँ, अन्तर्राष्ट्रिय कुरा गर्छौँ, विकासका कुरा गर्छौँ होइन, हरेक कुरा चाहिँ हामी कहाँ चाहिँ नेगेटिभ विकास डेभलप चाहिँ भएको छ र चाहिने कुरा हाम्रो डेभलप भएको छैन भने फाँसीको सजाय पनि यहाँ हुने भनेदेखि त मान्छेहरू डराउँछ। र अर्को कुरा जस्तो भनौँ न, उहिलेका जस्ता चाहिँ उहिलेका हाम्रा चाहिँ जुजुबाजेको पालामा जस्तो चाहिँ एउटा राणा शासनको कालमा चाहिँ राणा शासन भन्ने कुरा एउटा यस्तो नराम्रो चिज हो भनेर हामीले भनिरहँदाखेरि राणा शासनमा एउटा मुडको मुड जोड्ने भन्ने चलन थियो। मुडको मुड जोड्ने चलन भनेपछि मैले कसैलाई एक थप्पड हान्ने भनेदेखि मैले दुई थप्पड खान्थेँ होइन, मैले जस्तो मलाई चाहिँ हात काट्यो भनेदेखि मेरो पनि हात काटिन्थ्यो लगेर टुणी खोलमा राखेर मैले कसैलाई चाहिँ माऱ्यो भने त्यसलाई पनि फाँस झुन्ड्याएर मारिन्थ्यो भनेपछि त्यस्तो खालको एउटा कडा कानुन थियो र डराउँथ्यो नि त मान्छे, डराउँथ्यो भनेपछि यस्ता खालको एउटा कानुनको चाहिँ कडा भनेदेखि मैले कसैलाई एक मुड्की हाल्यो सार्वजनिक रूपमा मलाई पनि एक मुड्की दिनु पर्यो होइन, मैले कसैको हात काटिदिएँ भने मेरो पनि सार्वजनिक रूपमा हात काटिदिनु पर्यो। त्यस्तो खालको एउटा कानुन भनेदेखि मान्छे अपराधहरू चाहिँ गतिविधि चाहिँ हराउँदै जान्छ जस्तो लाग्छ मलाई। यस कारणले संविधानको धाराबाटै यस्ता कुराहरू संशोधन गर्नु जरुरी छ। तर यहाँ संविधानको संशोधन धाराहरू कसरी चाहिँ संशोधन हुँदैन भन्दाखेरि जसले धाराहरू बनाउँछ, जसले चाहिँ संविधानहरू निर्माण गर्छ, तिनै अपराधीहरू, लाइसेन्स प्राप्त अपराधी भन्छु म चाहिँ। किनभने लाइसेन्स प्राप्त अपराधीले जे गर्दा पनि हुन्छ, लाइसेन्स नभएका अपराधी जेल जान्छन्, लाइसेन्स प्राप्त अपराधीहरू छुट्छन्, उन्मुक्ति पाउँछन्। भनेपछि हामी कहाँ कानुनलाई बलियो बनाउने हो भनेदेखि, कानुनलाई चाहिँ बलियो ढङ्गले चाहिँ बनाउने हो भनेदेखि यहाँ चाहिँ जो लाइसेन्सवाला अपराधीहरू बाहिरिनु पर्यो, रिङभन्दा बाहिरिनु पर्यो र राम्रा व्यक्तिहरू त्यसभित्र छिर्नु पर्यो। त्यो भनेको राजनीतिक शक्ति, राजनीतिक शक्तिबाट परिचालित हुन्छ हाम्रो कानुनहरू। राजनीतिक शक्ति एउटा केही चाहिएन, साधारण एउटा इन्सपेक्टरलाई कसैले चिन्यो भनेदेखि अरे त्यो गएर चाहिँ दुध हान्दे इन्सपेक्टर मैले चिनेको छु भन्छ। अरे जब एउटा इन्सपेक्टर कुरा त्यो हुन्छ, मैले डिआइजी चिनेको छु, मैले डिएसपी चिनेको छु, मैले मन्त्री चिनेको छु, मैले सभासद चिनेको छु भनेपछि फुर्ती हुन्छ यहाँ होइन। यहाँ खुल्लेआम गुन्डाहरू घुमिरहेका छन्, खुल्लेआम अपराध भइरहेको हुन्छ, खुल्लेआम दिन दहाडै हत्या हुन्छ, दिन दहाडै बलात्कार हुन्छ, दिन दहाडै हिंसा हुन्छ। त्यो किन हुन्छ? राजनीतिक शक्तिको आडमा हुन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो यो राजनीतिक शक्तिको जुन छ, राजनीतिक शक्तिको पहुँच र पावरमा जुन राजनीतिक शक्तिले एउटा जरा गाडिरहेको छ, जबसम्म राजनीतिक पहुँच र शक्तिको जरा उखेलेर फालिन्न तबसम्म हाम्रो देशमा यो अपराधहरू भइ नै रहन्छ।
प्रहरी मेरो साथी भन्ने चलन छ नि, त्यसमा डिआइजीले नै हत्या गर्यो नि त, अनि कसरी विश्वास गर्नुहुन्छ?
प्रहरी मेरो साथी कहिले पनि हुँदैन। म पनि धेरै प्रहरीसँग चाहिँ सङ्गत गरेको छु, धेरै माथिल्लो स्तरका मान्छेहरूसँग पनि, तल्लो लेभलकादेखि माथिल्लो स्तरका प्रहरीसँग म राम्रोसँग चिन्छु, बुझ्छु। र कसैले पनि प्रहरीको सङ्गत गर्नुहुन्छ भनेदेखि ब्यालेन्समा राखेर गर्नुहोस्, ब्यालेन्समा राख्नुहोस् भन्न चाहन्छु होइन। प्रहरी कहिले पनि साथी बन्न सकेन, कहिले पनि। प्रहरीले त रिस उठ्यो भने यतिसम्म भनिदिन्छ, प्रहरीले चाहिँ तँलाई मैले चाह्यो भने भर्खर फसाइदिन सक्छु भनेर भन्छ। एउटाको चाहिँ सोझो मान्छेको एउटा चाहिँ पकेटमा गाँजा हालिदियो भनेदेखि भर्खर फस्छ त्यो मान्छे। यसरी होइन नि त होइन। प्रहरी मेरो साथी जहिले पनि शान्ति सेवा सुरक्षणम भन्ने कुरोहरू चाहिँ एउटा मनन गर्नुपर्ने हो नि। हुन त सबैलाई भनेको होइन होला नि, यहाँ कोही एक दुईको यदा कदा एकादेशको कथामा कुनै प्रहरी त्यस्ता हुन पनि सक्छन्, तर अधिकांश प्रहरीहरू चाहिँ बिकुवा हुन्छन्, बिकिरहेको हामीले देखिरहेका छौँ। प्रहरीबाट चाहिँ यस्ता चाहिँ घटना अस्ति भर्खर पनि न्यु रोडमा क्यामेराको एउटा चाहिँ देख्नु होला, क्यामेरा चोर जाब एउटा प्रहरी होइन, सुन चोरी त। अब मलाई अन्यथा नलागोस् होइन, म यो दुईवटा कुरा बोल्छु। भनेपछि यहाँ हाम्रो देशको प्रहरी प्रशासनका प्रहरीहरू र चाहिँ नेताका कार्यकर्ताहरू घरपालुवा कुकुर जस्तो लाग्छ। किनभनेदेखि गएर एकाले एकाले टोक टोक र जा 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 गरेर गएर भुक्ने र छोड्दै काले आइज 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 भन्ने आउने। भनेपछि हाम्रो नेताका कार्यकर्ता पनि त्यस्तै गएर ढुङ्गा हान्दै भने ढुङ्गा हानिदिइहाल्ने होइन, पर्दैन भने घर फुटाल्दै भने फुटालिदिइहाल्ने होइन। प्रहरी प्रशासनलाई पनि अब उनीहरूलाई बिचरा त्यो ड्युटीमा बसिरहेको हुन्छ, कसैले आएर आक्रमण गर्यो भने पनि उनीहरूसँग त्यस्तो एउटा पावर हुन्न कि माथिबाट आदेश आउनुपर्छ। मान्छेबाट आदेश आएपछि मात्रै त्यो चलाउनु पाउँछ, उसले हात हतियार चलाउनु पाउने हो अथवा आफ्नो सुरक्षाको लागि त गर्न पाउनु पर्छ नि, तर त्यो पनि आदेश कुर्नुपर्ने हुन्छ, माथिबाट आदेश आउनुपर्ने हुन्छ। एउटाले लगेर चाहिँ एउटा अपराधीलाई ठिङ्ग्याउँछ, माथिबाट आदेश आउँछ, माथिबाट चाहिँ ठुलो फोर्स आएर चाहिँ माथिल्लो लेभलकाले ए छोड्दै त्यो त होइन भनेर पनि छोडिदिनुपर्छ। च्याप्पै मैले पक्रेँ भने बाटोमा पक्रेँ भने पनि त्यो त होइन नि भने पनि छोडिदिनुपर्छ। भनेपछि माथिको आदेश कुर्नुपर्छ, भनेपछि आदेशलाई पर्खिनुपर्ने स्थिति। एक दिनको म कुरा भन्छु तपाईँलाई, तिजको बेला थियो, तिजको बेलामा चाहिँ अचानक चाहिँ त्यो चाहिँ सीतापाइला चोकमा जुलुस भयो, त्यहाँ आन्दोलन भयो, घरि घेराउ भयो होइन। अनिखेरि म चाहिँ के हो यो भनेर अचम्म माने मैले, के भएको त्यो यहाँ, के भएको के कारण भनेपछि कुरा चाहिँ अनिखेरि हाम्रा माओवादीका कार्यकर्ता साथीहरूले झन्डा फरफराएर चाहिँ गर्नुभएको थियो। के को आन्दोलन हो यो भन्दाखेरि खै हामीलाई पनि थाहा छैन, हामीलाई माथिबाट भने माथिबाट के हो, माथिबाट कसले के भन्यो, के कारण भन्दाखेरि हाम्रो मान्छेलाई समातेर भने तिम्रो मान्छे कसलाई समात्यो भन्यो भन्दाखेरि लास्टमा पत्ता लाग्यो त्यो चाहिँ अधिकारी दम्पतिको चाहिँ छोरा मारेको हत्यारालाई समातेको रहेछ। भनेपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुन्थे, उहाँको एकलौटे निर्णयले उहाँले जिम्मा लिएर त्यो अपराधलाई छाडिदिनु भनेदेखि अब यहाँको यस्तो छ कानुनहरू, नियमहरू यस्तो छ होइन।
प्रधान न्यायाधीश लगायतका न्यायाधीशहरूले सजाय पाउनुपर्छ जस्तो लाग्दैन?
होइन, अब मैले चाहिँ भन्दाखेरि यो पनि अलग चाहिँ गल्ती नहोस् भनेपछि चोलेन्द्र जस्ता मान्छेलाई त लात्तले हानेर निकाल्नुपर्छ यहाँ होइन। मेरो भाषा भन्नु पर्दा बंगारा झर्ने खुस्किनेर हान्नुपर्छ। किनभनेदेखि यहाँका न्यायाधीशहरू रातारात बिक्री हुने तिनीहरू हुन्।
कानुनका ठेलीहरू बिकाउ गर्ने तिनीहरू हुन्। बिचरा तल्लो लेभलका त त्यो वकिलहरू त बहस गर्छन्, उनीहरूले बहस गर्दा पनि न्यायको पक्षमा उभिएर चाहिँ श्रीमान श्रीमान भन्छन्। यो कहिले पनि श्रीमान भन्ने शब्दै हटाउनु पर्यो। के का श्रीमान हुन्छ? कहाँको श्रीमान हुन्छ? श्रीमान भन्ने शब्दै गलत छ। श्रीमान भन्ने नै गलत। श्रीमान त घरको श्रीमतीले आफ्नो श्रीमानलाई श्रीमान भन्ने हो, होइन? त्यस कारण श्रीमान भन्ने यो शब्द श्रीमान भनेर महोदय गर्ने पनि गलत छ। यस कारण श्रीमान त्यस्तो हुन्छ। त्यस कारणले हामी कहाँ यहाँका ठुला ठुला न्यायपालिका, ठुला ठुला अड्डा, ठुला ठुला अदालतहरू बिक्री हुन्छन्। तलको त वकिल, तल्लो लेभलको वकिलले त बहस गरिरहेको हुन्छ, न्याय दिनुपर्छ भन्ने न्यायको पक्षमा हुन्छ त्यो वकिल, उसको आत्माले त भनिरहेको हुन्छ। तर त्यहाँ गएर चाहिँ न्यायाधीशले अर्डर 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 गरेर त्यो कुरालाई चाहिँ बाइकट गरिदिन्छ भनेपछि अनिखेर कसरी आउन सक्छ त? त्यस कारणले
हजुर, यस्तो अभिव्यक्ति दिइरहँदाखेरि सर एकदम सम्मानित न्यायपालिकाप्रति तपाईँले अपमान गर्नुभएको जस्तो लाग्दैन?
होइन, आम जनताले देखिरहेको कुरा हो। मैले संविधानभन्दा माथि गएको कुरो होइन, म संविधानभन्दा माथि जान खोजेको पनि होइन। संविधानभित्र म पनि छु, संविधानको दायरामा छु। यसको अर्थ भन्नै नहुने होइन। लोकतन्त्रको देश र गणतन्त्रको देशमा प्रधानमन्त्रीलाई त भनिन्छ, राष्ट्रपतिलाई त भनिन्छ, होइन? सामान्य प्रधानमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यू तपाईँको यहाँनिर कमजोरी छ भएको छ भनेर किन पाइँदैन? लोकतन्त्र भनेको त्यो हो जसले गल्तीका कुराहरू, कमी कमजोरी कुराहरू किन केलाउन पाइँदैन, किन भन्न पाइँदैन, होइन? संविधानको धारा भित्रै हुनुहुन्छ उहाँहरू पनि। संविधान उहाँहरूले उल्लङ्घन गर्नुहुन्छ, संविधानलाई चाहिँ नाङ्नुहुन्छ उहाँहरूले भनेर कि हामीले भन्न मिल्दैन। उहाँहरू संविधानको दायराभित्र हुनुहुन्छ, संविधान उहाँहरूको खल्तीमा हो, संविधान उहाँहरूको झोलामा हो, होइन नि। त्यस कारणले मैले बोल्न पाउँछु, किन पाउँदिनँ? त्यस कारणले संविधानको दायराभित्र उहाँहरू पनि बस्नु पर्यो, संविधानको कानुनलाई नियमलाई उहाँहरूले पनि पालन गर्नु पर्यो। म न्यायाधीश भनेर चाहिँ संविधानै चाहिँ खल्तीमा बोकेर कोर्टको खल्तीमा हालेर अर्डर अर्डर गर्नेमा त्यो ड्याङ ड्याङ हालेर चाहिँ उहाँहरूको चाहिँ हातमा हुन्छ? हुन्छ? हुँदैन। त्यस कारणले मेरो बोल्ने अधिकार छ, म बोल्न पाउनुपर्छ। संविधानको धाराभित्र म पनि होइन, संविधानको धारा रिङभित्र उहाँहरू पनि हुनुहुन्छ भन्न खोज्दा यो चेतावनी दिएको हो मैले। यो मेरो चेतावनी छ।
अन्तमा हजुर के भन्न चाहनुहुन्छ?
अन्तमा यही हो, अन्तमा यसरी हाम्रो देशमा धेरै दुखी, पीडित, गरिब, निमुखाहरू छन् जो कि जसको पहुँच पुग्दैन, पावर पुग्दैन, दुःखमा छन्, पीडामा छन्, लड्न सक्दैनन्, पैसा छैन। पैसाले कानुन लड्नुपर्छ, यहाँ पैसा राख्नुपर्छ, पैसाले लड्नुपर्छ। त्यस कारणले ती कमजोर दुखी पीडितहरूको चाहिँ न्यायमा जहिले पनि न्यायपालिका रहोस्, होइन? संविधानभित्र श्रीमान पनि संविधानभित्रको दायराभित्र रहन अनुरोध गर्दै र यो यसरी रञ्जन कोइराला जस्तै धेरै चाहिँ केसहरू हामीसँग छन्, खाता खात यति यति खात छन्। यसरी प्रतिदिन यसरी चाहिँ अपराधीहरू उन्मुक्ति नहोस्, दोषीलाई कारबाही होस्। र अन्तमा फेरि पनि म दोहोऱ्याएँ, श्रीमानहरू पनि फेरि त्यो संविधानभित्रै उहाँहरूको अर्डर गर्दा उहाँहरूको खल्तीमा कानुन नझाकियोस्, उहाँहरू पनि संविधानको धाराभित्र उहाँहरूलाई पनि रहन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद हजुर।